अनि बाहिरतिर अलिक यहाँदेखि
हाम्रो यस्तो हो नि त, सबै राउन्ड बाहिर
दुई सुरु मात्रै हुन्छ यो त।
बाहिर मात्रै भयो, एक ताल मात्रै
त्यो के भन्छ यो के भन्छ सिली चेन्ज चाहिँ अगाडि हुँदा मात्रै गरौँ भनेको पछाडिबाट देखिँदैन क्या। अब जम्मै अगाडि ल अब
जोस भएर लाइनमा अघि पुगिहाल्छ। अगाडि म जान्ने भए त म त अगाडि नजाने पनि अगाडि उभिन्छु। तपाईँ सेन्टरमा बस्नु, सेन्टरमै। तपाईँ यहाँ आइपुगेपछि नि, यहाँ आइपुगेपछि गोलो सुरु भएपछि तपाईँ चाहिँ बिचमा आउनु के, त्यहाँदेखि तपाईँलाई हेर्दा सबैले
एकैदेखि सुरु दिउँ है। अब यो चाहिँ यहाँदेखि नै सुरु हुन्छ सिली जहिले पनि।
बुझ्नुभयो नि। तपाईँ यहाँ आएपछि गोलो भित्र पसेपछि आउनु, तपाईँ बिचमा आएर अगाडिको छेउछेउ छेउछेउ घुम्नु न, तपाईँलाई हेरिहाल्छन् नि।
होइन, यस्तो हुन्छ बहिनी, दुईचोटि भित्र दुईचोटि बाहिर हुन्छ क्या।
त्यो त हुने हो नि, त्यही त दुईचोटि हाम्रो बाहिर बाहिर गयो नि त्यसले गर्दा।
सेकेन्ड राउन्डमा गयो नि त फेरि।
ल सुरु है, यता यता यहाँदेखि नै सिली सुरु हुन्छ ल।
तपाईँहरूको सिली हाङपा त्यहाँ उभिन्छ, डेम्बुलु मलाई आँगनको दाहिने साइडको किनारा कर्नरमा वास्तवमा पनि त्यही हुन्छ, नक्सा त्यहाँ हुन्छ, त्यहाँबाट हुन्छ। सेवा प्रेमहरू अब फेरि त्यसलाई रिपिट गरेको, नानीहरू स्कुलबाट आइपुग्यो, त्यस कारण फेरि रिपिट गरेको। हात माथि बराबर सेवा बुझेकै छैन बुवाले यहाँ। ओइ सही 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 हो त्यसरी मिलाउन अगाडि नकराउँदा हुँदैन भने। मानिमा गुरु अलिकति भएको छैन, अब साथीले बनाउनु मात्रै भन्नु। मैले त एकताल बजाएर देखाएँ त्यस्तो हो भनेर, ठिकै छ। खुट्टा अगाडि पछि मानिमा भएन। शोभा थोलुङ बायुङ हजुर, सेवा ए सेवा बहिनी।
साइड मिलेन, साइड मिलेन, त्यसो डबल गरौँ न। बल्ल शीतल भयो। जय ऋषिदान हजुर, है ल आना चाहिँ तिस्रा चाहिँ है। अब 3 दिन बाँकी राणाले मारा मारा मार्फत अब 3 दिनमा सकिन्छ है हाम्रो। आज हामी 7 स्टेपमा पुगिसकेको छौँ। अब हाम्रो नारकुवा सिली एउटा अन्तिमको लागि हामी कुट्ने हो। नारकुवा सिली कराङकोङको नृत्य। अरू चाहिँ नेपाली यतिकै सिक्ने भनेर हामी कुरा गर्दैछौँ, किनभने धेरै सिकेर पनि अब नयाँ सबै नयाँ हुनुहुन्छ, 4-5 जना छोडेर। अब देख्नु यहाँ युनिफर्ममै हाम्रो भतिजो छोरी कलेजबाट आएर यहाँ नाचेको नाचेको हुन्छ। अब 3 बजी फेरि उहाँ जानुहुन्छ भतिजी ट्युसन पढाउनु। 2:45 भइसकेछ। 3 घन्टा युनिफर्ममा बस्ने चाहिँ मेरो सालीको छोरी हो, ब्याचलर थर्ड इयरमा छ। उहाँ चाहिँ त्यो ग्रिन कलेज, सिटलको ग्रिन कलेजमा कम्प्युटर साइन्स हो, कम्प्युटर साइन्सको क्लासको फर्स्ट गर्ल हो। हेर्दा निखुरी छ, पढाइमा राम्रो। सरकारी स्कुलमा पढेर चाहिँ बोर्डिङलाई चाहिँ पछाडि छोडेको छ हाम्रो साथीको छोरी सामिति राई, जो युनिफर्ममा नृत्य गरेछ ऊ अगाडि कलेजको युनिफर्ममा कम्प्युटर साइन्सको थर्ड इयर ब्याचलर क्लासको फर्स्ट हो। अब उहाँ चाहिँ आफ्नो बाबा हो, अर्कै आमा लिएर हराउनु भएको, तैपनि उहाँ राम्रो पढ्छ। सरकारी स्कुलमा पढेर चाहिँ बोर्डिङ स्कुललाई चाहिँ थर्काइराखेको उनले। अब गएर उहाँले चाहिँ आफ्नो फी पुरा गर्नुको लागि ट्युसन पढाउनुहुन्छ। ट्युसन नानीहरूलाई 200 स्कुल बोर्डिङ स्कुल गएको, या त पहिला पुरानो नाम थियो तालतले एकाडेमी बोर्डिङ स्कुलमा टिचर गर्थ्यो। पार्ट टाइम 11 बजे घरमा पुगेर 11:30 बजेदेखि कलेजमा टिचर गर्थ्यो 4 बजीसम्म। तर उहाँबाट चाहिँ पार्ट टाइमको टिचर नदिने भनेर निकालेको अब 2 महिना भयो। यहाँनिर त्यतिखेर पनि ट्युसन पढाउँथ्यो। यहाँ हाम्रो यो सानो डल्ली मोटी हाम्रो भाइको छोरी आज पहिला दिन आएको। यसो मौसम हल्का त छ, उसले बुझेको छैन के हो थाहा छैन, तर मौसममा कुनैजनालाई कोच गर्दा दिन जान्छ। बिचरा ग्रुपमा अब तिसरा दिन भएको छैन। अब एउटालाई चाहिँ हामी नरोकौँ भनेर अगाडि बढेको। त्यसो भतिजीलाई कोच भएको छैन, बिबिजमा मात्रै अब यो सिले यो सिले भनेर मात्रै भनिरहेको छ। यो भतिज हिजो ल्याउनु भएको त्यसको।
शुक्र छ जय हिन्द। रुम्जाली कान्छा हजुर बायुङ राईको हङसेको सिली प्रदर्शनको लागि हामी प्रशिक्षण लिँदै भएको इटहरी 6 नम्बर वडा सिङ्गरी टोल सुमाग, यहाँ चाहिँ मेरो आफ्नै निवासको प्राङ्गणमा आँगनमा चाहिँ हामी प्रशिक्षण लिइरहेका छौँ, दिइरहेका छौँ। हामी नै हो लिने, हामी नै हो दिने। अब पर्फेक्ट भन्ने सिली हाम्रो सिली हाङपा यहाँ मधेसमा नभेटिएकोले पहाडमा पनि भेट्नुहुन्न, एक दुईजना हुनुहुन्छ, उहाँहरू चाहिँ आफ्नो सर्भिसमा हुनुहुन्छ। त्यसकारण हामी आफैले सिक्दैछ। अभिषेक भत्ती कान्छा ग्याला कयो मारायो तावा तामीलाई अब रदु मोचो कि मोचो बाइङ रदु एकदी हो त्यस्तो मोटे मोटे माइला त्यो घोप्टे टोपी सिस्टम हामी सिलिक मसाउँमा हो। अनि ससी छोरी 3 दिन भयो यतै आएको, धरान घरमा नआइकन यतै हुनुहुन्छ, नाच्दैछ। अब मौकाको फाइदा उठाउनु पर्यो। हजुर नमस्कार साम्पाङ सेवाइ नमस्कार है। यो चाहिँ बायुङ राई किराँत बायुङ राई सुनचरी उतारी ब्यालपानी समितिमा ब्याल गाउँ समिति इटहरी तारामा शास्त्रीनगर यातायात इटहरीको छेउमा जो पनि हुनुहुन्छ सिमाना सबै यहाँ नै हुनुहुन्छ। धरानबाट पनि आउनु भएको छ, सबै आउनु है भनेको सुन्छ जिल्लाको यता बाहिरको। हिजो मोरङको दुईजना आउनुभएको थियो, टाढो भएको कारण उहाँले एक दिन छुनुभयो र आउनु भएन। उहाँ फेरि क्लास 10मा पढ्ने विद्यार्थी भतिजहरू पढ्नु पनि पर्छ, त्यस कारण हिजो नै बेलुका फर्किनु भयो। दुईजना लगान नगर्ने पहिला दिन कडको बिचको एउटा भतिजी बुहारी, एउटा भतिजी, दुईजना आज पहिला दिन आएको। उहाँ चाहिँ चामलिङको छोरी बाइङको बुहारी हुनुहुन्छ, हाम्रो भतिजको श्रीमती। पहिलो दिन आएको, फेरि भतिजी पनि आजै आएको, पहिलो दिन दुईजना कट्ठा भएछ। सुषमाको बुढा भूमि बुझेन हजुर, सुषमाको बुढा भूमि वाच गर्नुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ। यो टोपी लाउने चाहिँ आज आउनु भएको पहिला दिन हो बुहारी। अब 2 दिन पुरा भए उहाँ पछि आएपछि छुटिहाल्छ यस्तो।
हजुर रुद्र कुमार, सरी कुमारी होइन कुमार छ, सरी हजुर धन्यवाद। सानो झ्याम्टा त यस्तो हुन्छ, सानो झ्याउ झ्याउ मात्रै, हाम्रो चाहिँ ठुलो हुन्छ। ल बजार जाने त। मुनुले चाहिँ मलाई हेर्छ गफडे बाबा भन्दै भिडियो छोड्ला भन्दै हेरिरहनु चल्दैछ त।
हो हो, अझै अझै।
ल अलिकति। निमा शेर्पा हजुर, भाइ साहब शर्मिला राई, त्यो हाम्रो चाहिँ किराँत बायुङ राईहरूको हङ सेग्रो सिलि, हङ सेग्रो सिलि चाहिँ यस्तो हुन्छ। यो अहिले चाहिँ हामी माछा मार्ने काम गर्दै हुनुहुन्छ क्या। म पनि भित्र काम थियो र गएँ, अलिकति भाइ बहिनी आउनुभयो र अब कुन चाहिँ स्टेपमा पुऱ्यायो भने छैटौँ सातौँतिर होला, छैटौँतिर। हुजुके चामलिङ हजुर, सेवा सबैलाई सेवै सेवा। यो चाहिँ बायुङ राईको हाम्रो हङसिली हो, हङसिली। यो सालदेखि हामी सुनसरी जिल्लाको हाम्रो धरानमा हुने साकेलामा हामी पनि पहिलो साल पहिलो पटक हामी पनि प्रदर्शन गर्नुको लागि हामी प्र्याक्टिस गर्दैछौँ। हाम्रो चाहिँ यो हाम्रो पुर्खाहरूले, हाम्रो मुन्दुमी नक्सोहरूले बाहिर नाच्नु हुँदैन खुल्ला जग्गामा या कोही सार्वजनिक स्थलहरूमा भन्ने एउटा कुरालाई चाहिँ हामीले मान्यता राखेर आजसम्म हामी रहँदाखेरि हाम्रो यो सिली चाहिँ लोप हुन गइरहेको अवस्थामा पुगेको कारणले हामीले यो एकदम जरुरी पर्यो कि हामीलाई यसलाई बचाइराख्नु, हाम्रो सिलीलाई चाहिँ सिक्नुपर्ने जरुर परेकोले हामी विगतको साल गएको सालमा चाहिँ हामी काठमाडौँ टुडी फिल्मबाट बृहत तरिकाले चाहिँ हामी प्रदर्शन गर्न सुरु गरेको। यहाँ इटलीबाट पनि हामी धेरै व्यक्तिहरू हामी आफ्नो संस्कारलाई बचाउनुको लागि हामी गएका थियौँ। यहाँ पनि हामी एक दुई दिन प्र्याक्टिस गरेर त्यहाँदेखि हामी उहाँ भक्तपुर, ललितपुर, दुई तिन जिल्लामा हामी फेरि उहाँ पनि प्रदर्शनमा थियो। हामीलाई निम्तो भएर उहाँ काठमाडौँमा हाम्रो किराँत बायुङ राई सुम्नी खिम केन्द्रीय कार्य समिति सदस्यज्यूहरूले धेरै नै उहाँ आफ्नो संस्कार संस्कृतिको लागि जहाँ जहाँ जसले निम्तो या त निमन्त्रणा पत्र पठाउनु भएको थियो उहाँहरूलाई चाहिँ निराशा गर्नु भएन। उहाँले उपस्थित गरेर प्रदर्शन गरिसक्नु भएको छ। त्यसको लगत्तै हामी ओखलढुङ्गा पनि त्यसै सालमा गएको सालमा नै झ्याम्टा मिलेन है झ्याङ झ्याङ यहाँ चाहिँ अब झ्याम्टाहरू चाहिँ मानिमा ग्रो भन्छौँ, मानिमा ग्रो बजाउने यसले चाहिँ ताल टिपेन भने सिली फेरि खतम हुन्छ। यहाँ मिस्टेक भयो, यहाँ सिली बदली भइसक्यो। हाम्रो नालुङ भन्छ, नालुङ छ ल सक्यो। त्यसकारण हामी ओखलढुङ्गा जिल्लामा गएको साल पनि प्रदर्शन गरिएको थियो। यसपाल पनि गएको शनिबार प्रदर्शन गरिसके। र हाम्रो राँगादीप भन्छौँ नेपालीमा, हामी आफ्नो बायुङ भाषामा देउसुमु भन्छौँ। उहाँको पनि हाम्रो नक्सो मतलब मुन्दुबी कुलपित्र धामी खुद आफू नै या गामुचाहरू खुल्ला मञ्च, खुल्ला सार्वजनिक स्थलमा उहाँहरूले प्रदर्शन हामीसँगै गरिसक्नु भएको छ, नाचिसक्नु भएको छ। त्यसकारण सबैले हामीले अब यो रोकेर नरोक्नु हामीले गर्नुपर्नेछ। जो हामीले गर्नुपर्नेछ त्यो हामी मारकाट गर्ने चिज, जो मारकाट भन्दा पनि हामीले चाहिँ त्यही सत्य हाम्रो पुर्खा भनौँ या हाम्रो के भन्छ प्रथम हाम्रो बायुङ राईहरूको मान्यता अनुसार सबैले आफ्नो आफ्नो थरीको राईहरूभित्रको थरगतको नाम अलग अलग छ। हामी चाहिँ उहाँलाई चाहिँ कोक्तीशाला भन्छौँ। कोक्तीशाला बाट चाहिँ सुरु भएको यो हङसेक सिलीलाई चाहिँ हामीले प्रदर्शन गर्नु जरुरी परेको छ। त्यतिखेर उहाँ कोक्तीशाला चाहिँ एकदम सिकार हो। कोक्तीशाला भन्नेको मतलब हाम्रो हेचकुले भन्छन्, अन्य अन्य किसिमको नाम छ। त्यस्तो नामले गर्दा हाम्रो चाहिँ कोक्तीशाला भन्छौँ। कोक्तीशालाले चाहिँ एकदम धनुष बाण शिकारको एकदम जान्ने मान्छे भएकोले उहाँको सत्यता अनुसार हामीले चाहिँ हाम्रो देखेको होइन, पुर्खाले गरेको भनेर चाहिँ हाम्रो एउटा मुन्दुमै छ। मुन्दुमै हाम्रो पटक पटक बिचमा पटक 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 गोरुको मासु को मूल हाम्रो मुन्दुमै आउँछ। सुरुमै त्यसैको धूप जलाउने काम पनि हुन्छ, त्यसको प्रसाद पनि खाने काम हुन्छ। सेकुवा भन्छौँ आज जमानामा। त्यो जुम हामी जरुर हामीले प्रयोग गर्नुपर्छ। तर आजभोलि त्यो हाम्रो मुन्दुमलाई चाहिँ भुलेर मान्छेहरूले चाहिँ अब नहुने काम गर्छ यो आफै भन्छन्। तर हाम्रो मुन्दुममा छ। मुन्दुम त्यसै आएको छैन, त्यसै आफूले बनाएर बनेको होइन। त्यसैले जो हाम्रो मुन्दुम छ त्यो मुन्दुम अनुसार नै गोरु माले गोरु बाँधेर चाहिँ हङसेक सिली गरेको थियो अरे हाम्रो पुर्खाहरूले। पछि आएर अब हामी देखेको होइन, सुनेको कहानी लिखितमा पनि कहीँ कहीँ पाइन्छ होइन। हाम्रो पृथ्वीनारायण शाहको सेना जो विश्वासिलो सेना, अब नाम लिँदाखेरि अलिक अप्ठ्यारै कुरा हो, सबैले बुझ्छ, इतिहास थाहा छ नेपालको। त उहाँहरूले चाहिँ भन्ने चाहिँ पृथ्वीनारायण शाहले चाहिँ यस्तो गर्यो भने पृथ्वीनारायण शाह चाहिँ ऊ एउटा राजा हो, ऊ त काठमाडौँ या त जहाँ बस्नुपर्ने उहीँ बस्यो। त्यस लगाएको पठाएको सेनाहरूले आफ्नो चलाकी देखाएर चाहिँ हाम्रो मुद्दुम जो गर्ने माले गोरु बाँधेर चाहिँ हङ सेक्रोसिली गर्ने अहिले पनि हाम्रो मुन्दुमको स्थानहरू छ। या त्यसलाई चाहिँ मोडिफाइड गरेर चाहिँ अहिले हिन्दूकरण गरेर अनेक किसिमको देवी देवताहरू राखेको छन्। त्यही ठाउँहरूलाई चाहिँ हाम्रो पुर्खाहरूले या त उहाँहरूको पुर्खाले सबै थाहा छ कि हाम्रो आफ्नो मातृभाषामा के भनिन्छ भनेर। त्यहाँ चाहिँ गोरु चाहिँ बाँधेर हामीले हङ यसरी सिली गरेर फेरि उहाँलाई चाहिँ हाम्रो कुलपित्रालाई भाकेर उहाँलाई चाहिँ एउटा बाण र धनुले हानेर मार्ने हो। त्यो धेरै होइन, एउटैले मर्नुपर्छ, विधि त्यो छ। त्यो 10 12वटा 5वटा 6वटा हानेर मारे त्यो कोही विद्या होइन, विधि होइन। एउटै बाण हान्नुपर्छ, त्यो सत्यता छ। एउटै बाणले चाहिँ त्यो हामी चाहिँ हादी भन्छौँ, अब त्यो मार्ने काम होइन, सुँगुर होस् या राँगा होस्, त्यो एउटै बाणले चाहिँ मर्नुपर्छ। मर्दाखेरि ढल्दाखेरि त्यसले सो दिन्छ परिचय। जुन घरमा हङ गरेको थियो त्यो घरमा के हुनेवाला छ, यता शुभ भयो यता अशुभ भयो, त्यो कार्य गरेको हङ गरेको त्यो राँगो बाणले हानेको बेला अनि ढलेको बेला अनि बाण हानेको बेला त्यो बाण छिरेको दुलोबाट रगत अब बिस्तारो चुन्छ कि पिचकारी हान्छ कि त्यहाँबाट एकदम हाम्रो चाहिँ घरमा सुपे थाप्पे हुनेवाला भयो, हुनेवाला छ या छैन भन्ने त्यहीबाट थाहा हुन्छ। तर मान्छेहरू नबुझिकन ए यस्तो गरे उस्तो गरे, मान्छेको त सोच हो। खसी खानेले खसी काटेर खान्छ, जिउँदै त चिथोर्दैन होला के अरे होइन। अन्डा खानेले अन्डा उसिनेर या त फोरेर खान्छ होला। अन्डा पनि एउटा जीवित प्राणी हो होइन, सागसब्जी पनि जीवित प्राणी हो। सबैले त्यो आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो ठुलो आफ्नो धर्मको कुरा गर्नु त सागसब्जी नखाने, अन्डा नखाने, कुखुरा नखाने, सायद यो पृथ्वीमा कोही पनि धर्म जातहरू छैनन् होला मेरो विचारमा चाहिँ, आफ्नै विचारमा। अनि अन्डा खायो भने ऊ पनि ज्यानमारा हो, ऊ पनि कसैको त्यो अन्डाभित्र पनि एउटा सत्य प्राणी छ। त्यसैले त त्यो अन्डालाई चाहिँ ओथारो राखेर चल्ला काटिन्छ। अनि मान्छेले चाहिँ अन्डा खान्छु, म के भन्छ चिकन खान्छु, म फल्ना खाँदिनँ, मासु खाँदिनँ भन्छ। वा अन्डा खानेले मासु खायो खत्तम, होइन। दुध खानेले गाई भैँसी खायो कि दुध उसको ढुङ्गाको रुखको निकाल्छ हौ, दुध के को भन्छ हौ? रगतकै भन्छ, रगतकै हजुर हो। त्यसमा सबैले एक आपसमा घृणा गर्ने कामै छैन, तपाईँहरूको संस्कारै छैन, थिएन, गर्नु भएन, विधि विधान नै छैन। हाम्रो त मुन्डुम छ नि त, त्यही अनुसार हामीले भाकल गरेर त्यो मार्दाखेरि त्यो कहानी छ। अनि राँगोलाई बाण हानेपछि करायो भने के हुने, अनि जो हाम्रो खोसी भन्छ, खोसीलाई गाह्रो भत्कायो, डोरी चुडायो भने त्यो के हुन्छ? ढल्दाखेरि बाण हानेको साइडमा पर्छ, लड्छ कि उत्तानो पर्छ कि घोप्टो साइडमा पर्छ, त्यो बाण हानेको निशानबाट त्यहीबाट थाहा पाइन्छ। अनि दिशा भन्दाखेरि अब बुढा सुब्बामा यहाँ पूर्वको तकरिबन सबैजना पश्चिममा पनि मारकाट गर्ने देवी देवताहरूलाई पुज्ने छन् रगत चढाउने होइन। त्यो हामीले ऊ खोडाले झड्का दिएर मार्छन्, त्यो चाहिँ झड्का दिएर भन्छ। त्यस्तो चाहिँ हाम्रो मोमडन मतलब मुस्लिमहरूले चाहिँ त्यस्तो के त मासु मांस खाँदैनन्। उहाँले चाहिँ हलाल भनेको, हलाल भनेको चाहिँ फेरि हाम्रो पितृ गर्दाखेरि अब सुँगुरलाई घोचेर तडपाएर हेर्दाखेरि तडप्यो तडप्यो भन्छ, तर उहाँ चाहिँ पितृमा चढाएर चढाएर उहाँ चाहिँ आफ्नो सबै पितृमा अब ऊ भइसकेको हुन्छ आदि ज्यान। त्यो त्यहाँदेखि हलाल गरेको तरिकाले हाम्रो पितृ गर्दा घाँटीमा रेटेर या मुखमा चक्कुले खुकुरीले काटेर या त ब्लेडले काटेर चुलामा पुस्ने, थानमा पुस्ने काम हुन्छ। त्यस्तै हो हाम्रो पनि राँगालाई बाँड्ने हान्ने। मेरोमा भिडियो छ, वास्तविक मान्छेहरू डराउँछन् भनेर म लाउँदिनँ। सुरुमा पहिला एउटा लाग्थ्यो गाउँको, त्यहाँदेखि मैले लागेको छैन, मेरोमा अहिले पनि लाइभ छ। एक बाण हानेको अब 6 वर्ष 5 वर्षको राँगो एक बाणले ढलेको हुन्छ। अनि त्यो पिचकारी त्यत्रो ठुलो शरीर भएको राँगोको रगत कति उसको मुटुको धड्कन दिन्छ, मुटुको धड्कनले पिचकारी हानेर रगत निस्किनु पर्ने, त्यो निस्किँदैन, त्यति सत्य छ। त्यो बिस्तारो तुक तुक चुम्छ, हल्का चुन्छ, त्यति हो, धेरै भलभल्ती पनि आउँदैन। के नपक्डी सिक्नु नै पहिला त, खास चाहिँ नपक्डी सिक्नुपर्छ हामीले। अलि ठुलो ठुलो। अब तपाईँ उल्टो घुम्नु, अब तपाईँ उल्टो घुम्नु, तपाईँ उल्टो घुम्नु, अब तपाईँ उल्टो आफ्नो दाहिने दाहिने दाहिनेबाट, आफ्नो दाहिनेबाट घुम्नु है, उल्टो घुम्नु माथि पनि दाहिने घुम्ने, दाहिनेबाट घुम्ने, दाहिनेबाट घुम्ने र बाहिर निस्कियो त्यस्तो क्या त्यो हो। दाहिनेबाट घुमेर दाहिनेबाट निस्किएन त। कम्ती छ नि त मान्छे। फाट सबै मान्छे पनि भएछ ड्याङ ड्याङ गरेर माथि उता हात सही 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 सही। अब लामो हुन्छ भने यहाँ फुकेकै हुँदैन, यहाँ फुक्दै गर्छ यता बेर्नु थाल्छ त्यस्तो क्या। अलिक खुला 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 खुला। त्यो खास पक्रेर हुँदैन, नपक्रिकन नाच्ने हो नि त। यहाँ पक्रेर चाहिँ छुट्छ, लाइन छुट्यो मान्छे।